जय मसीह। आजको यस प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा असाध्यै रोचक पुरानो ग्रन्थको विश्लेषण गर्दैछौँ। यसलाई एउटा उच्च जोखिमयुक्त मनोवैज्ञानिक थ्रिलर भन्दा पनि फरक पर्दैन। यो एउटा यस्तो मानिसको कथा हो जो आफ्नो विगतदेखि अत्यन्तै डराएको छ। उत्पत्ति अध्याय 32 को यो घटना केवल एउटा ऐतिहासिक कथा मात्र नभएर मानवीय डर र रूपान्तरणको एउटा उत्कृष्ट उदाहरण हो।
साँच्चै सोच्ने हो भने आफ्नो डरलाग्दो विगतको सामना गर्न कसैले कसरी तयारी गर्छ? यो प्रश्नले हामीलाई सिधै कथाको केन्द्रमा पुर्याउँछ। हामी याकूब र तिनका दाजु एसावबीच हुन लागेको पुनर्मिलनको संघारमा छौं। वर्षौंदेखि अलग्गिएका दाजुभाइ, जहाँ विगतको धोका र बदलाको आगो अझै बलिरहेको हुन सक्छ। विगत जतिसुकै पुरानो किन नहोस्, त्यसको सामना गर्ने घडी एक दिन अवश्य आउँछ।
हामी यो कथालाई सिधै मूल पाठबाटै हेर्दैछौँ। उत्पत्ति 32ले याकूबको अचम्मको रणनीति प्रष्ट पार्छ। याकूबले एदोमको देशमा आफ्ना दाजु एसाव कहाँ दूतहरू पठाए। उनले ती दूतहरूलाई आफूले कमाएको सम्पत्ति, गाईवस्तु, भेडाबाख्रा र नोकर चाकरहरूको लामो फेहरिस्त सुनाउन लगाए। यो कुनै घमण्ड थिएन नि, यो त एउटा चालाक कूटनीतिक प्रयास थियो। आफ्नो सफलतालाई एउटा शान्ति प्रस्तावको रूपमा प्रस्तुत गर्दै उनले दाजुको नजरमा अनुग्रह पाउन खोजिरहेका थिए।
तर यही बिन्दुमा रातारात परिस्थिति बिग्रिन्छ। दूतहरूले एउटा भयानक जासुसी रिपोर्ट ल्याउँछन्। एसाव भेट्न आउँदैछन्, तर उनी एक्लै छैनन्। उनीसँग पुरै 400 जना सशस्त्र मानिसहरूको फौज छ। 400 मानिस! यो सुन्दा त जो कोहीको पनि सातो जान्छ नि, होइन र? यति ठूलो फौज लिएर आउनु भनेको स्वागत गर्न आउनु पक्कै थिएन। यो त सिधै आक्रमणको संकेत थियो। यसले हामीलाई कथाको पहिलो खण्डमा पुर्याउँछ, बाँच्ने रणनीति। 400 मानिसको खबरले याकूबलाई ठूलो डर र सङ्कटमा त पारेकै थियो, तर उनी त्यत्तिकै आत्तिएर मात्र बसेनन्। उनले तुरुन्तै प्यानिक मोडबाट निस्केर पूर्ण क्षतिलाई कम गर्ने उपाय अपनाए। उनले आफ्नो परिवार र गाईवस्तुलाई दुईवटा छुट्टा छुट्टै छाउनीमा बाँडे। ठ्याक्कै आजकलका बाठा लगानीकर्ताहरूले जस्तै, जसले आफ्नो सबै पैसा एउटै कम्पनीमा हाल्दैनन्, जोखिमलाई विविधीकरण वा डाइभर्सिफाई गर्छन्। एउटा डुबे पनि अर्को त बच्छ भन्ने एकदमै तार्किक सोच थियो उनको। यो बाँच्ने विधि साँच्चै गजबको थियो, जसमा तीनवटा स्पष्ट चरणहरू थिए। पहिलो, अघि भने जस्तै भौतिक सम्पत्तिको तार्किक विभाजन। दोस्रो, गहिरो र कातर प्रार्थना, जहाँ उनले परमेश्वरलाई उहाँकै पुराना वाचाहरू सम्झाए। र तेस्रो, भारी मात्रामा सन्तुष्टिकरण, अर्थात् ठूला ठूला उपहारहरू पठाउने रणनीति। यसले देखाउँछ कि सङ्कटको समाधान गर्न व्यवहारिक कदम र विश्वास दुवैको सन्तुलन आवश्यक हुन्छ।
एकपटक यो सूची हेरौँ त। यो कुनै चान्चुने उपहार थिएन। 200 पोथी र 20 भाले बाख्रा, 200 माउ र 20 थुमा भेडा, बच्चाहरूसहित 30वटा माउ ऊँट, 40 गाई, 10 साँढे अनि 20 पोथी र 10 भाले गधा। यसको आर्थिक मूल्य कति होला, कल्पना मात्र गरौँ त। आफ्नो ज्यान र परिवार बचाउनको लागि उनले आफ्नो सम्पत्तिको यति ठूलो हिस्सा सुम्पिँदै थिए। यो एउटा असाध्यै महँगो सम्झौता थियो।
र सबैभन्दा चलाखीपूर्ण कुरा के थियो भने उनले यी सबै जानवरहरू एकैपटक पठाएनन्। आधुनिक कूटनीतिमा जस्तै उनले चरणबद्ध कूटनीतिक वार्ताको शैली अपनाए। हरेक बथानको बीचमा केही दूरी राख्दै अघि पठाए, ताकि जब एसाउले पहिलो बथान भेट्छन्, उनको रिस अलिकति मरोस्, दोस्रो भेट्दा अझ कम होस्। यो शत्रुको रिसलाई बिस्तारै शान्त पार्ने अत्यन्तै परिपक्व कूटनीतिक चाल थियो।
यी सबै रणनीतिहरू लागू गरेपछि एउटा गम्भीर क्षण आउँछ। त्यो रात याकूबले आफ्ना पत्नीहरू, छोराहरू र बाँकी सम्पूर्ण सम्पत्ति यब्बोक नदीको पारी पठाए। सुरक्षा दिन सक्ने सबै भौतिक ढालहरू हटे। उनी पूर्ण रूपमा एक्लै थिए। अनि यहाँनिर एउटा गहिरो प्रश्न उब्जिन्छ, जब मानिस यसरी पूर्ण रूपमा एक्लो हुन्छ, तब के हुन्छ?
र यहीँबाट सुरु हुन्छ हाम्रो दोस्रो खण्ड, मध्यरातको कठिन परीक्षा।
कथा अब चरमोत्कर्षमा पुग्छ। त्यो सुनसान रातमा एकजना रहस्यमय पुरुष आउँछन् र याकूबसँग रातभरि कुस्ती खेल्छन्। यो शारीरिक लडाईँ मात्र थिएन, यो एउटा गहिरो मनोवैज्ञानिक र आध्यात्मिक टुट्ने बिन्दु थियो। जब ती व्यक्तिले याकूबलाई हराउन सकेनन्, तिनले याकूबको कम्मरको जोड्नीमा यसो छोइदिए। एक स्पर्शमै जोड्नी खुस्कियो। तर त्यस्तो असह्य पीडामा पनि याकूबले हार मानेनन्। उनी झन टाँसिएर भने, "तपाईँले मलाई आशिष नदिउन्जेल म तपाईँलाई जानै दिने छैन।"
यही भयानक सङ्घर्षको बीचबाट एउटा नयाँ पहिचान जन्म्यो। ती व्यक्तिले सोधे,
तिम्रो नाउँ के हो? जवाब आयो, याकूब, जसको अर्थ छली हुन्थ्यो। तर अब त्यो बदलिन्छ। ती व्यक्तिले घोषणा गरे, अब उपरान्त तिम्रो नाउँ याकूब होइन, इस्राएल हुनेछ। इस्राएलको अर्थ हुन्छ उसले परमेश्वरसँग संघर्ष गर्छ, किनकि उनले परमेश्वर र मानिसहरूसँग संघर्ष गरेर जितेका थिए। यो एउटा व्यक्तिको सम्पूर्ण गन्तव्यकै रूपान्तरण थियो।
यस घटनापछि याकूबले त्यस ठाउँको नाम नै परिवर्तन गरेर पनिएल राखिदिए, जसको अर्थ हो परमेश्वरको मुहार। उनलाई बल्ल महसुस भयो, उनले कुनै साधारण मानिससँग होइन, स्वयं ईश्वरीय उपस्थितिसँग आम्ने सामने संघर्ष गरेका थिए। र सबैभन्दा अचम्मको कुरा, त्यस्तो भयानक उपस्थितिमा पनि उनको ज्यान जोगिएको थियो। अब हामी अन्तिम खण्डमा छौं, एक नयाँ रूपान्तरित पहिचान।
रात बित्छ, बिहानी पख सूर्य उदाउँछ। सूर्यको किरणसँगै हामी एउटा रूपान्तरित मानिसलाई देख्छौं जो कम्मर खुस्केकोले खोच्याउँदै हिँडिरहेका छन्। शारीरिक रूपमा घाइते, तर भित्री रूपमा अत्यन्तै सुरक्षित र बलियो। याकूबको यो सङ्कटको घडीबाट दैनिक जीवनमा लागू गर्न सकिने तीनवटा स्पष्ट कुरा हामी सिक्न सक्छौं। पहिलो, आफ्नो डरलाई स्वीकार गरौं र मद्दत मागौं। दोस्रो, आत्तिएर मात्र नबसौं, रणनीतिक र व्यावहारिक कदम चालौं। र तेस्रो, सङ्घर्ष जतिसुकै कठिन किन नहोस्, निरन्तर लागिरहौं, हार नमानौं।
अन्त्यमा यो ऐतिहासिक घटनाको प्रभाव आजसम्म पनि कायमै छ। त्यही रात कम्मरको जोर्नी खुस्केको सम्झनामा इजरायलीहरू आजसम्म पनि त्यो कम्मरको जोर्नीको नसा खाँदैनन्। यो एउटा यस्तो स्थायी अनुस्मारक हो जहाँ मानवीय अहंकार टुट्यो र साँचो विश्वासको जन्म भयो। हामी सबैको जीवनमा यस्ता एक्लै कुस्ती खेल्नुपर्ने रातहरू आउँछन्। के हामी त्यो सङ्घर्षलाई रूपान्तरणमा बदल्न तयार छौँ त? यसै विचारोत्तेजक प्रश्नको साथ आजको यो विश्लेषण हामी यहीँ टुङ्ग्याउँछौँ। यदि यो प्रस्तुति मन पर्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। जय मसीह।